नमस्कार। आइपिओ भर्दा एउटा प्रश्न हामी सबैको मनमा हुन्छ, मलाई चाहिँ किन पर्दैन? आज हामी यही आइपिओ बाँडफाँडको पर्दा पछाडि के हुन्छ त्यो पुरै रहस्यको बारेमा कुरा गर्नेछौँ। कति पटक प्रयास गरियो तर हरेक पटक हात खाली। यो त हामी धेरैजना लगानीकर्ताको साझा अनुभव हो। आखिर आइपिओ पर्न किन यति गाह्रो छ? के यो साँच्चै भाग्यको खेल मात्र हो वा यसको पछाडि अरू नै केही कारण छ? मलाई त आइपिओ पर्दै पर्दैन। यो गुनासो त कति सुनिन्छ सुनिन्छ, सायद हामी आफैले पनि कतिपटक भनेका छौँ होला। यो केवल एउटा गुनासो मात्रै होइन, यो त प्रणालीमाथि नै शङ्का हो। के यो सिस्टम साँच्चै सबैको लागि बराबर छ त?
ल, त्यसो भए अब आइपिओ बाँडफाँडको यो रहस्यमय दुनियाँभित्रै छिरेर हेरौँ। मानिसहरूले के के विश्वास गर्छन्, हल्लाहरू के के छन् र वास्तविक प्रक्रिया चाहिँ के हो, आउनुहोस् एक एक गरेर बुझौँ।
हामी के के सुन्छौँ? कसैले भन्छन् धेरै किता हाल्यो भने पर्छ, कसैले भन्छन् बिहानै उठेर भर्नुपर्छ, कतिले त पहुँचवालाले भित्रभित्रै मिलाउँछन् पनि भन्छन्। तर के यी कुराहरू साँच्चै साँचो हुन् त? आज यी सबै हल्लाहरूको चिरफार गरौँ।
ती हल्लाहरूको सत्यता जाँच्नुभन्दा पहिले हामीले बाँडफाँडको सबैभन्दा महत्त्वपूर्ण पहिलो चरण बुझ्नुपर्छ। त्यो हो the great application shuffle. हो, चिट्ठा तान्नुभन्दा धेरै अगाडि हरेक आवेदन एउटा शक्तिशाली कम्प्युटर प्रक्रियाबाट गुज्रिन्छ।
यसलाई यसरी बुझाउन यो एउटा क्वालिटी कन्ट्रोल जस्तै हो। लाखौं आवेदनहरूको भिडमा सफ्टवेयरले पहिल्यै नै नियम नपुगेका आवेदनहरूलाई बाहिर निकाल्छ, ताकि चिट्ठा तान्ने बेला केवल योग्य आवेदकहरू मात्रै सहभागी हुन पाउन्। बैंकमा पैसा नपुग्नु, एउटै मान्छेले दुईवटा खाताबाट भर्नु, यस्तै सामान्य गल्तीहरूले गर्दा हजारौं, कहिलेकाहीँ त लाखौं आवेदनहरू पनि रद्द हुन्छन्। सोच्नुहोस् त, कति आवेदनहरू त चिट्ठाको प्रक्रियासम्म पुग्दै पुग्दैनन्।
ल हेर्नुहोस् है, यो तीनवटा स्टेपले नै सबै कुरा निष्पक्ष बनाउँछ। पहिलो, सफ्टवेयरले हरेक योग्य आवेदकलाई एउटा नयाँ 7 अङ्कको नम्बर दिन्छ। दोस्रो, त्यो नम्बरलाई ठ्याक्कै उल्टो पारिदिन्छ। अनि तेस्रो, त्यही उल्टो पारेको नम्बरको आधारमा पुरै सूचीलाई फेरि मिलाउँछ। यसले गर्दा कसले कहिले आवेदन दियो भन्ने कुराको कुनै मतलबै रहँदैन।
यो तालिकामा हेर्नुहोस् त, कस्तो अचम्म! 10औं नम्बरमा आवेदन दिने व्यक्ति चिट्ठाको लागि पहिलो नम्बरमा आइपुग्यो। यही हो सफ्टवेयरको कमाल। यसले कुनै पनि मानवीय भेदभाव वा पक्षपातको सम्भावनालाई शून्य बनाइदिन्छ।
ल, अब सबै आवेदकहरूको सूची पूर्ण रूपमा फेरबदल भइसक्यो। अब आउँछ सबैभन्दा रमाइलो र महत्त्वपूर्ण क्षण, विजेता कसरी छानिन्छन् त? र यो पुरै प्रक्रिया एउटै जादुई नम्बरमा टिकेको हुन्छ।
यो जादुई नम्बर हो स्किप भ्याल्यु। सुन्दा अलि प्राविधिक लाग्ला, तर यो एकदमै सजिलो कुरा हो। सिधा भाषामा भन्दा पहिलो विजेता छानिएपछि अर्को विजेता कति नम्बर छोडेर छान्ने भन्ने हिसाब नै स्किप भ्याल्यु हो। आउनुहोस् यसलाई एउटा उदाहरणबाटै बुझौँ।
सिद्धान्तको कुरा मात्रै गरेर हुँदैन, एउटा वास्तविक उदाहरण नै हेरौँ न, होइन त? भर्खरैको बन्दीपुर केबल कारको आइपिओलाई नै हेरेर यो स्किप भ्यालुले कसरी काम गर्छ भनेर बुझौँ।
यो ग्राफले नै आधा कथा भन्छ। हेर्नुहोस् त, बन्दीपुर आइपिओमा 24 लाखभन्दा धेरैले आवेदन दिए, तर सेयर पाउने भाग्यमानी 4,34,000 मात्रै थिए। यो ठूलो अन्तरले नै आइपिओ पर्न किन यति प्रतिस्पर्धा छ भन्ने कुरा प्रष्ट पार्छ।
हो, ती 24 लाख आवेदक र 4 लाख विजेताको सङ्ख्यालाई भाग गर्दा यो नम्बर आउँछ 5.58। यही नै हो बन्दीपुर आइपिओको स्किप भ्याल्यु। अब यही एउटा नम्बरले लाखौं आवेदकको भाग्य निर्धारण गर्छ।
ल, अब सुरु भयो असली खेल। सबभन्दा पहिले 1 देखि 9 सम्मको नम्बर भएको एउटा बल तानिन्छ। मानौ 3 नम्बरको बल निस्कियो। यसको मतलब हाम्रो फेरबदल भएको सूचीको 3 नम्बरको व्यक्ति पहिलो विजेता भयो। अब अर्को विजेता को त? एकदम सजिलो। हामी 3मा अघिको स्किप भ्याल्यु 5.58 जोड्छौँ। नतिजा आयो 8.58। दशमलव पछाडिको अङ्कलाई छोडेर 8औं नम्बरको व्यक्ति दोस्रो विजेता भयो। यही प्रक्रिया सेयर नसकिउन्जेल दोहोरिरहन्छ। कति पारदर्शी र गणितमा आधारित होइन त?
ल, अब हामीलाई भित्री प्रक्रिया त थाहा भयो। त्यसो भए सुरुमा हामीले कुरा गरेका ती आम हल्लाहरूको वास्तविकता के रहेछ त? आउनुहोस् एक एक गरेर ती भ्रमहरूलाई तोडौँ।
पहिलो भ्रम, धेरै किताब भर्दा आइपिओ पर्ने सम्भावना बढ्छ। वास्तविकता यो सरासर गलत हो।
जब आइपिओमा मागभन्दा धेरै आवेदन पर्छ, सबैले पाउने भनेको 10 कित्ता नै हो। त्यसैले 10 कित्ताभन्दा बढी भर्नु भनेको आफ्नो पैसा केही दिनको लागि अनावश्यक रूपमा फ्रिज गराउनु मात्रै हो।
दोस्रो भ्रम, बिहान सबेरै वा कुनै शुभ साइतमा आवेदन दिएमा पर्छ। वास्तविकता हामीले अघि नै हेरिसक्यौं, त्यो 3 स्टेपको ऱ्यान्डमाइजेसनले सबै आवेदनलाई घोलेर एउटै बनाउँछ। त्यसैले पहिलो दिन भर्नुहोस् वा अन्तिम दिन, यसले केही पनि फरक पार्दैन।
अनि सबैभन्दा ठूलो भ्रम, ठूला बडा वा पहुँचवालाले भित्रबाट मिलाउँछन्। वास्तविकता के हो भने यो पुरै प्रक्रिया सफ्टवेयरले गर्छ र यो सबैको अगाडि सार्वजनिक रूपमा हुन्छ। त्यसैले यसमा धाँधली गर्न लगभग असम्भव छ। यो एकदमै निष्पक्ष र पारदर्शी छ।
ल, यी सब हल्लाहरू त गलत रहेछन्। त्यसो भए आफ्नो सम्भावना बढाउन केही गर्न सकिन्छ कि सकिँदैन त? हो, कुनै गोप्य चाल त छैन, तर एउटा ठोस र प्रभावकारी रणनीति चाहिँ पक्कै छ।
वास्तविक रणनीति भनेको चिट्ठा जित्ने कुनै जादुई तरिका खोज्नु होइन। यो त केवल आफ्नो आवेदन रद्द नहोस् र चिट्ठाको प्रक्रियासम्म पुगोस् भनेर सुनिश्चित गर्नु हो। खेलमा सहभागी हुन पाउनु नै पहिलो जित हो।
त्यसको लागि यी केही सरल तर महत्त्वपूर्ण कुरामा ध्यान दिउँ। समयमै आवेदन दिने, ब्याङ्कमा आवश्यक पैसा राख्ने, आफ्नो खाताको विवरण जस्तै CRN number सही छ कि छैन भनेर जाँच्ने र सबैभन्दा महत्त्वपूर्ण, एउटै आइपिओमा दुई पटक आवेदन नदिने। यी सामान्य गल्तीबाट बच्नु नै सबैभन्दा राम्रो रणनीति हो।
अन्तमा सार यही हो, आइपिओ पार्नु भनेको कुनै चलाखी वा ट्रिकको खेल होइन। यो त भाग्यको खेलमा एक योग्य खेलाडी बनेर सहभागी हुने कुरा हो। अब जब हामीलाई यो प्रक्रियाको बारेमा थाहा भयो, एउटा लगानीकर्ताको ध्यान केमा हुनुपर्छ त? सिस्टमलाई छल्ने उपाय खोज्ने वा आफ्नो आवेदन सही र मान्य छ भनेर सुनिश्चित गर्ने? आफ्नो आवेदन सही राख्नुहोस्, भाग्यले अवश्य साथ दिनेछ। यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।